हामीले बोइल चाहिँ यतिसम्म गर्नुपर्छ ताकि यो देखिरहनु भएको छ नि, यो उसको मुखको चाहिँ निस्कोस् कि। यता चाहिँ मसला भुट्दैछु म, लसुन र प्याज पिनेर अनि जिरा फ्राई गरेर अलिकति टमाटर। हेलो जी, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? अनि हामी पनि सन्चै छौँ। अनि आजको अब के छ भने केही पनि छैन। आज लसुन केलाउन गइरहेको छु म रोप्नलाई कि। हाम्रो त अब छठ सकिने बित्तिकै पुरा लसुन रोप्ने काम धमाधम सुरु हुन्छ। लसुन रोप्ने काम अनि त्यसपछि आलु रोप्ने काम, धान काट्ने काम सबै तराईमा धमाधम सुरु हुन्छ। छठसम्म चाहिँ कसैले केही पनि गर्दैन, किनकि छठमा अब बिजी हुन्छ नि त सबैजना। सो कसैले पनि केही गर्दैन। अनि मम्मीले तोरी सुकाउनु भएको छ माथि तेलको लागि, अब त्यो तोरी गएर केलाइदिन्छु अनि त्यसपछि चाहिँ लसुन निकाल्छु। अनि आज म तपाईँहरूलाई स्पेसल देखाउने भनेको घोङ्गीको रेसिपी है। घोङ्गीको रेसिपी देखाउँछु, यस्तो मिठो यस्तो टेस्टी पकाउँछु म। तपाईँहरूसँग पनि रेसिपी पनि सेयर गर्छु। मैले पहिला पनि रेसिपी सेयर गरेको छु होइन, योभन्दा अगाडि पनि। तर अब आज अब यहीँ गाउँमै पकाउने भएपछि त फेरि स्पेसल एकचोटि अझै सेयर गर्ने कुरा बनिहाल्छ नि होइन। सो म घोङ्गीको रेसिपी सेयर गर्छु आज ब्लग भन्दा पनि। सो हेर्नु होला अगाडि पनि। घोङ्गी के हो भन्नुहुन्छ भने चाहिँ हाम्रो तराईमा यो धानहरूमा अनि त्यसपछि नदीहरूमा त्यो ऊ जस्तो त्यो घोङ्गी भनेर सर्च गर्नुहुन्छ भने देखाउँछ कि कस्तो मिठो टेस्टी हुन्छ। थारू फुड हो अनि स्पेसल एकदम लोकल थारू फुड अनि त्यसपछि भाइरल थारू फुड पनि भन्दा पनि हुन्छ। सो तपाईँलाई आउँदैन भने टेस्ट पनि एकदम मिठो हुन्छ। अगाडि पनि भिडियो हेर्नु होला, म सबै फुल रेसिपी सेयर गर्छु हजुरसँग आज चाहिँ।
आज के पुग्दैन?
घोङ्गी घोङ्गी तिमी खान्छ होइन घोङ्गी?
ए अँ घुम्की।
यसलाई पनि घोङ्गी मनपर्छ, मेरो छोरो पनि घोङ्गी खान्छ। म जत्रो भइसक्यो तिमी त।
होइन, अलिकति मात्र सानो छु।
ल सो गाइज अगाडि हेर्नु होला रेसिपीको लागि।
यहाँ आकाशमा पुग्यो।
सो यो हो घोङ्गी, यसलाई ओभरनाइट भिजाएर राख्नुपर्छ पानीमा। अनि यसरी सबै फोहोर ओकल्छ कि यसले माटो खाएको हुन्छ नि त, माटोमा बस्ने हो नि त। सो अनि यसरी रातभरि यसमा राखिदिएपछि, पानीमा राखिदिएपछि माटो सबै ओकल्छ। अनि त्यसपछि यसको यहाँ लिने, अनि यसको यो काट्ने के यो छ नि, यो यसको चाक अलिकति काट्यो भने यो खानालाई सजिलो हुन्छ।
लिनु गेटमा राखिदिएछु।
म काट्छु पहिला यो। घोङ्गीको छ भने ल्याउने बित्तिकै तपाईँले नपकाएर रातभरि भिजाएर छोडिदिनु भयो भने पुरै माटो त निस्किन्छ कि बाहिर, किनकि यिनीहरू माटोमै बस्ने हो। सो अनि तपाईँले ल्याएकै दिन पकाउनु भयो भने चाहिँ खाँदाखेरि त किरकिरी किरकिरी आउँछ कि त्यो बालुवा जस्तो आउँछ मुखमा होइन। त्यही भएर बरु पानीमा एक दिन या दुई दिन छोडिदिनु भयो भने चिसो छ भने त दुई दिन छोडे पनि भयो। गर्मीमा चाहिँ अलिक टिक्दैन, गर्मीमा त अलिक छिटै काटिहाल्नुपर्छ। एक दिन ओभरनाइट भिजाइदिने अनि त्यसपछि भोलिपल्ट काटेर पकाइहाल्ने, नभए गनाउँछ कि तराईमा चाहिँ। अब चिसो ठाउँमा हो भने चाहिँ खासै गनाउँदैन, यहाँ हाम्रो चाहिँ गनाइहाल्छ कि। अनि एकदम टाइम दिनुपर्छ यसलाई, टाइम चाहिँ 1 घन्टा 2 घन्टा, अब धेरै नै छ भने त टाइम 2 घन्टा मजाले लिन्छ घोङ्गीले, किनकि सबै एक एक गरेर काट्नु पर्यो, बोइल गर्नु पर्यो, पकाउनु पर्यो, गर्दा त 1 घन्टा त नर्मल जान्छ।
जुम गरेको छैन,
ए काटेको देखाउँ मजाले। सो यसरी काट्नुपर्छ गाइस। घोङ्गी चाहिँ मैले यति काटेर भ्याइसकेँ, यति चाहिँ काटेर भ्याइसकेँ, यति बाँकी छ।
देखाइछ र यति बाँकी छ।
काट्न चाहिँ यस्तै मजाले काट्नुपर्छ क्या। यो छ नि यत्रोको यसको यो पिन यसरी यति काटेर निकाल्नुपर्छ। अनि पछि
देखाइ छैन मैले पिन। त्यो पिन देखाउ न, त्यो पिन काटेको
चुस्नलाई चाहिँ सजिलो हुन्छ, स्वात्त आउँछ क्या खाने बेला।
त्यो पिन देखाउनु त।
यो यति यति जति काटेर निकालिदिनुपर्छ। सो अब यो पखालेर अनि त्यसपछि म पकाएर देखाउँछु हजुरहरूलाई।
तपाईँको फोन ल्याङ छ, ल्याङ।
हल्ला किन गर्छस्? सो काटेर भ्याएँ मैले। अब यसलाई पखाल्नलाई पनि स्पेसल ट्रिक चाहिन्छ। ठुलो भाँडा लिने, यसरी ठुलो भाँडा लिने अनि यसलाई मजाले यसरी गरेर गर्नुपर्छ क्या। सो हल्ला चाहिँ अलिक बढी आउँछ, तर केही छैन, सफा त गर्नु पर्यो नि। यो सबै लेउहरू छ नि सबै निस्केर जान्छ। म तपाईँहरूलाई धोएर पनि देखाउँछु है। बन्द गर,
के भन्नुभयो?
बन्द गर। मसाज गर्दा गर्दै मैले यतिको बनाइदिइसकेँ। अहिले हेर्नु कस्तो क्लिन देखिरहेछ, अलि नजिकबाट देखाइदेऊ कस्तो क्लिन भइसक्यो। अब यो मजाले 7-8 पानी पखालिदिनुपर्छ अनि त्यसपछि यसलाई बोइल गर्नुपर्छ। अनि म बोइल गरेको पनि देखाउँछु। अलिकति उता गएर देखाएर केही हुन्न।
गरिरहेछ,
भइरहेछ। पहिला यो पखालेको पनि देखाउनु पर्छ।
देखाएको राम्रो नि
7-8 चोटि।
होइन, एकचोटि पखालेको अनि भयो।
मम्मी छ नि फेरि हेर्नु है, सानो सानो फेरि उतै जाला। तर एउटा कुरामा सावधान हुनु है, एउटा छुट्यो भने गयो सम्झिनु, त्यो फोहोर हो गयो भने फेरि त्यो भ्यूमा खस्यो, खाँदाखेरि भ्यूमा खस्यो र फेरि त्यसलाई टिपेर पुसेर खाने होइन है। त्यो एउटा मैले बताइदिएको सूचना बताइदिएको मैले। यस्तो फोहोर पानी भइसक्यो।
के सूचना बताइदियो तिमीले?
फेरि उनीहरू भ्यूको खायो भने भ्यूमा मिस्टेकले गयो खाना खाँदाखेरि अनि गयो भने भ्यूमा
बिउको कसले खान्छ?
कुनै कुनै मान्छेहरू गरिबहरू कस्तो भ्यूको खाएर खान्न।
ल एकछिन बन्द गर अब। सो हामीले बोइल चाहिँ यतिसम्म गर्नुपर्छ ताकि यो देखिरहनु भएको छ नि, यो उसको मुखको चाहिँ निस्कोस् कि बाहिर। घुङ्गी सफा गरेर उसिनेर यतिको भयो। अनि यता चाहिँ मसला भुट्दैछु म, लसुन र प्याज पिनेर अनि जिरा फ्राई गरेर अलिकति टमाटर पकाउने चाहिँ मम्मी पकाइरहनु भएको छ आज चाहिँ। यसरी लसुन अनि प्याज पहिला भुट्छौँ अनि त्यसपछि त्यसमा घोङ्गी हाल्छौँ। घोङ्गी पनि भुटेर अनि त्यसपछि पानी हाल्ने हो झोल। सो फर्स्ट बोइल आउनु थाल्यो घोङ्गीमा। सुरुमा हामीले लसुन र प्याज हालेर भुट्यौँ, त्यसपछि त्यसमा मसलाहरू हालेर भुट्यौँ। नानी यहाँ रोएर मैले राम्रोसँग बनाउनै पाएन, त्यसको लागि सरी। अनि अब बोइल हुँदैछ। अब यसमा अब यसलाई खन्याउने अनि त्यसपछि फेरि प्याज हाल्ने अनि जिरा मसलाहरू हाल्ने अनि भुट्ने, फेरि एकचोटि भुट्ने, सरी भन्छु, एकचोटि अझै फेरि बोइल गर्ने अनि रेडी हुन्छ घोङ्गी।